नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कांग्रेसद्वारा मध्य प्रदेशको राजधानी जनकपुरबाट प्रतिज्ञा पत्र सार्वजनिक। सभापति थापाद्वारा 10 बुँदे भिजन कार्यान्वयनका लागि प्रतिबद्धता व्यक्त। सुदूरपश्चिमको धनगढीमा रास्वपाको परिवर्तन उद्घोष सभा। कुशासन र बेथिति अन्त्य गर्ने सभापति लामिछानेको दावी। सुदूरपश्चिमलाई देशसँग जोडेरै छाड्ने बालेनको प्रतिबद्धता। उम्मेद्वारले पार्टी बदल्दा अछाम एकको चुनावी प्रतिस्पर्धा रोचक बन्दै एमालेको किल्ला तोड्न भीम रावल सक्रिय। कम्युनिस्ट भिडन्तको फाइदा उठाउने कांग्रेसको दाउ। र टिप्परको ठक्करबाट स्कुटर चालकको मृत्यु भएपछि अवरुद्ध भएको बनेपा स्थित अरनीको राजमार्ग सञ्चालनमा। अवस्था सामान्य बनाउन ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन। आजको प्रदेश समाचार सुरु गरौँ। नेपाली कांग्रेसले मध्य प्रदेशको राजधानी जनकपुरबाट प्रतिज्ञा पत्र सार्वजनिक गरेको समाचारबाट। नेपाली कांग्रेसका सभापति गगन थापाले मध्य प्रदेशको राजधानी जनकपुर धामबाट जनतामाझ प्रतिज्ञा गरेका छन्। जनकपुर धाममा आयोजित प्रतिज्ञा पत्र सार्वजनिक तथा सभामा सम्बोधन गर्दै थापाले 10 बुँदे भिजन कार्यान्वयनका लागि प्रतिबद्धता व्यक्त गरेका हुन्। अदालत, संवैधानिक निकाय, प्रहरी, विश्वविद्यालय लगायतका राज्यका संस्थाहरूमा दलीयकरणको अन्त्य गर्ने प्रतिज्ञा गरेका छन्। नेपाल आम नागरिकदेखि सत्ताको जुनसुकै ओहदामा बसेका मानिस पनि कानुनको नजरमा समान हुने व्यवस्था गर्ने उनको जिकिर छ। स्वच्छ र पारदर्शी छनौट प्रक्रिया मार्फत ज्ञान, इमान र क्षमता भएका योग्य एवं संविधानप्रति वफादार नागरिकहरू नियुक्त हुने वातावरण बनाउने उल्लेख गरेका छन्।
म नेपाली कांग्रेसको तर्फबाट प्रतिज्ञा गर्न आएको हुँ। आज म यहाँ जे बोल्छु, यो प्रतिज्ञामा जे जे कुरा लेखिएको छ, यसको अक्षर रक्ष, प्रत्येक अक्षर नेपाली कांग्रेसको सभापतिदेखि गाउँ तहसम्म बसेको एउटा एउटा सदस्यले 5 वर्ष यसको पालना गर्नेछ। जस्तो सुकै असहज परिस्थिति होस्, सरकारमा होला, प्रतिपक्षमा होला, महलमा होला, सडकमा होला, तर राजा जनकले जस्तै कांग्रेसले आफ्नो प्रतिज्ञाबाट एक इन्च पनि आफूलाई पर सार्नेवाला छैन।
त्यसैगरी नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले देश दुखिरहेका बेला भइरहेको चुनावमा सम्हाल्न सक्ने शक्तिले जित्नुपर्ने आवश्यकता रहेको बताएका छन्। अहिले कसले जित्ने भन्ने प्रश्न नै नरहेको उनले बताए। कांग्रेसले जिन्दगीमा कैयौं चुनाव हारेको बताउँदै उनले हार पनि कुनै अनौठो नभएको उपसभापति शर्माले बताए। मधेसी भूमि नेपालीलाई सर्वाधिक अन्न दिने भूमि रहेको पनि उनले बताए। जेनजीले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्न नसके अहिले जेनजीको नेतृत्वमा विद्रोह भएको र 10 वर्षपछि अल्फाको नेतृत्वको विद्रोह हुने शर्माले बताए। आफू नबदलिए देश बदल्न नसकिने भन्दै कांग्रेसले विशेष महाधिवेशनबाट नेतृत्व बदलेको शर्माले बताए।
विश्वस्त छौँ, तपाईँ हामी विश्वस्त छौँ। त्यसैले प्रश्न नयाँ संसद बनाउने, प्रश्न नयाँ सरकार बनाउने भन्ने मात्रै होइन। हामी आफू नयाँ बन्न सकेनौँ भने, हामी आफू चाहिँ बदलिन सकेनौँ भने निर्वाचनबाट सरकार बदलेर मात्रै देश बदलिन सक्दैन। त्यसैले आज हामी मधेसमा हामी कांग्रेस चाहिँ बदलिएर नयाँ भएर आएका छौँ भन्नका लागि तपाईँहरूको बिचमा आएका छौँ।
आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन लक्षित प्रतिज्ञा पत्रमा कांग्रेसले 10 भिजन समेटेको छ। अब सुदूरपश्चिमको धनगढीमा रास्वपाको कार्यक्रम सम्पन्न भएको समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले निर्वाचनपछि कुशासन र व्यतिथिको सटर सधैँका लागि बन्द हुने बताएका छन्। बुधबार धनगढीमा आयोजित रास्वपाको परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्दै लामिछानेले जनताको अधिकार र मुद्दालाई वर्षौंसम्म अल्झाउने कामका साथै अन्य कुशासन र व्यथितिको सटर सधैँका लागि बन्द हुने बताएका हुन्। उनले फागुन 21 गते भोट हाल्ने मात्र नभई इतिहास लेख्ने दिन भएको उल्लेख गरे। जनताको अधिकारलाई माग बनाएर हरेक चुनावमा घोषणापत्रमा मात्र अक्षरमा उल्लेख युगको अन्त्य अब रास्वपाले गर्ने भन्दै लामिछानेले जनताको माग र अधिकारलाई पूरा गरेरै छाड्ने प्रतिबद्धता जनाए। जनताले भोट दिने, जनतालाई नेताले बाचा गर्ने अनि सजाय पनि त्यही भोट दिने जनताले पाउने अवस्था अब नेपालमा नचल्ने उनको भनाइ छ।
जनताको अधिकारलाई जनताको मुद्दालाई, सुदूरपश्चिमको मुद्दालाई, सुदूरपश्चिमको अधिकारलाई माग बनाएर वर्षौंसम्म अल्झाउने काम अब बन्द गर्नुपर्छ। सटर त एउटा बन्द हुनुपर्छ कि हाम्रो सटर बन्द गराइदिनुहोस् कि यिनको सटर बन्द गराउनुहोस्। सटर बन्द हुन्छ। कुशासनको सटर बन्द गर्ने हो, बेथितिको सटर बन्द गर्ने हो, बेरोजगारी, अशिक्षा सबै सटर बन्द गर्ने हो। एकैपटक 21 गते इतिहास लेख्ने हो, भोट हाल्ने होइन। यहाँ भूमिहीनका समस्याहरू आएका छन्, कैयौँ साथीहरूको समस्यालाई लिएर मानिसहरूले पार्टीको एजेन्डा बनाएर वर्षौंसम्म त्यो एजेन्डालाई पर्मानेन्ट बनाएर राखेका छन्। सधैँ त्यही एजेन्डा राख्ने, त्यसलाई भोट बैंक बनाउने। रास्वपाले के गर्छ म तपाईँलाई बताउँछु। रास्वपाले के गर्छ? रास्वपाले राजनीतिक विकृति र विसङ्गति मध्येको एक रहेको जनताको अधिकारलाई माग बनाएर हरेक चुनावमा घोषणापत्रमा बल्ड्याङ्ग्रे अक्षरले लेख्ने युगलाई अन्त्य गर्छ। पाइँदैन। जनताको माग हो, त्यसलाई पुरा गर्ने हो। त्यसकारणले हामीले 5 वर्षको स्थायी सरकार यसपटक मागेका छौँ। पहिलोपटक नेपालको इतिहासमा कुनै राजनीतिक दलले जनतासँग कन्ट्र्याक्ट गरेको छ। जनताले भोट दिने, जनतालाई नेताले बाचा गर्ने अनि सजाय पनि त्यही भोट दिने जनताले पाउने। अब यस्तो चल्दैन, अब यस्तो चल्दैन।
त्यस्तै रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले सुदूरपश्चिममा भोट माग्न नभई काम माग्न आएको बताए। सुदूरपश्चिमका जनताले आफूहरूलाई मत नदिए पनि सुदूरपश्चिमलाई देशसँग जोडेरै छाड्ने उनको भनाइ छ। उनले विपन्न गरिबले सहज रूपमा शिक्षा पाउनुपर्ने, विपन्न गरिबले स्वास्थ्य उपचार पाउनुपर्ने, 20 वर्षमा पनि नबन्ने बाटो 1.5 वर्षमा बन्नुपर्ने लगायतका आफूहरूको एजेन्डा रहेको धारणा राखे।
पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने कांग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ। मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामारोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पऱ्यौँ, भएको चिज देखाउनै सकेका छैन, सुदूरपश्चिमलाई जोड्नै सकेका छैन। सुदूरपश्चिम त्यो दिन जोडिन्छ जुन दिन सुदूरपश्चिममा एकदम धेरै कलाकारहरू हुँदो रहेछ, 8 लाख सब्सक्राइबर भएको, 1 मिलियन सब्सक्राइबर भएको, तर त्यो गीत काठमाडौँको चोकचोकमा बज्दैन। जुन दिन सुदूरपश्चिमको गीतहरू काठमाडौँको चोकचोकमा बज्छ अनि बल्ल जोडिन्छ सुदूरपश्चिम काठमाडौँसँग।
राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गए कांग्रेस, एमाले, माओवादी सहित सबै नेपाली जनता हिँड्ने बाटो बनाउने उनको भनाइ छ। उम्मेद्वारले पार्टी बदल्दा सुदूरपश्चिमको अछाम 1को चुनावी प्रतिस्पर्धा रोचक बनेको समाचार। नेकपा एमाले नेता नेकपाबाट र नेकपाका नेता एमालेबाट उम्मेद्वार बनेका कारण अछाम 1को चुनावी प्रतिस्पर्धा रोचक बनेको छ। एमालेको शुभेच्छा र नेकपाको साथले परिणाम आफ्नो पक्षमा पार्ने भीम रावलको दाउ र एमालेको सङ्गठित मतले विजयको झण्डा गाड्ने दीपक बहादुर साउदको रणनीतिले यहाँको प्रतिस्पर्धा रोचक बनेको हो। तथापि कम्युनिस्ट मत बाँडिँदा नतिजा आफ्नो पक्षमा पार्ने कांग्रेसको आश र असन्तुष्टिमा खेलेर जनमत बटुल्ने नयाँ पार्टीको टकरावले यहाँको चुनावी परिणाम आकलनभन्दा फरक आउने देखिन्छ। भीम रावल सुदूरपश्चिमको राजनीतिमा एक चर्चित नाम हो, जसले दशकौंसम्म नेकपा एमालेको जग मजबुत बनाउन भूमिका खेले। तर समयको चक्र यस्तो घुम्यो कि यसपटकको निर्वाचनमा अछाम क्षेत्र नम्बर 1 उनै रावल आफैले बनाएको त्यो किल्ला भत्काउने रणनीतिमा छन्। एमाले भने रावललाई पत्ता साफ पार्न कम्मर कसेर लागि परेको छ, जसका कारण यो क्षेत्रको चुनावी प्रतिस्पर्धालाई रोचक बनाइदिएको छ। 12 वर्ष अघि रावल एमालेको तर्फबाट हात्ती जस्तै बलिया उम्मेद्वार थिए। उनलाई माओवादीबाट चुनौती दिने युवा थिए दीपक बहादुर साउद। समयले आज ठ्याक्कै उल्टो मोड लिएको छ। हिजो रावललाई हराउन खोज्ने साउद आज एमालेको सूर्य चिन्ह लिएर मैदानमा छन् भने एमालेका पर्याय मानिने रावल माओवादी र एकीकृत समाजवादी सम्मिलित नेकपाको साझा उम्मेद्वारका रूपमा खडा भएका छन्।
यो चुनावी प्रतिस्पर्धालाई सुदूरका राजनीतिक विश्लेषकहरूले विडम्बनाको रूपमा अर्थ्याउने गरेका छन्। यही रोचक प्रतिस्पर्धाका कारण अछाम एकका मतदाता मात्र होइन, कार्यकर्ता पनि अलमलमा देखिन्छन्। 2079को चुनावी तथ्याङ्कलाई हेर्ने हो भने एमालेसँग यहाँ करिब 14,000 कोर भोट छ। एमालेको रणनीति प्रष्ट छ, साउदलाई अघि सारेर माओवादी पृष्ठभूमिको मत तान्ने र रावललाई उनकै पूर्व प्रतिस्पर्धीबाट पराजित गराउने। यता भीम रावलको सारा भरोसा आफ्नो व्यक्तिगत छवि र साबिकका माओवादी तथा एकीकृत समाजवादीको करिब 10,000 मतमा टिकेको छ। उनलाई एमाले भित्रको एउटा ठूलो तब्काको मौन सहानुभूति मिल्न सक्ने अड्कलबाजी पनि भइरहेको छ, जसले यो चुनावी अङ्कगणितलाई झनै पेचिलो बनाएको छ। एमालेबाट कारबाहीमा परेपछि अछामका गाउँ बस्तीमा भीम रावलमाथि अन्याय भएको चर्चा व्यापक छ। राष्ट्रियताको मुद्दामा खरो उत्रने नेतालाई पार्टीले किनारा लगाएको भन्दै एमालेकै पुराना कार्यकर्ताहरूमा असन्तुष्टि छ। यही असन्तुष्टिलाई भोटमा बदल्नु रावलका लागि सबैभन्दा ठूलो चुनौती र अवसर दुवै हो। उनी त्यागी नेताको छवि बनाएर मतदाताको मन जित्न खोजिरहेका छन् भने एमाले नयाँ र ऊर्जावान नेतृत्वको नारा लिएर घर दैलोमा छ। यही कम्युनिस्ट विभाजनको फाइदा उठाउन नेपाली कांग्रेसका भरत कुमार स्वर सचेत देखिएका छन्। 2056 पछि विजयको स्वाद चाख्न नपाएको कांग्रेस यसपटक कम्युनिस्ट मत बाँडिने आशामा छ। तर कांग्रेसभित्रकै आन्तरिक गुटबन्दीले उसलाई ढुक्काउने अवस्था भने दिएको छैन। यसैबीच नयाँ पुस्ता र परिवर्तन चाहने मतदाताहरू परम्परागत पार्टीभन्दा माथि उठेर सोच्न थालेका छन्। युवाहरूको निराशालाई आशामा बदल्ने दाउमा छन् रास्वपा उम्मेद्वार ओमप्रकाश रावल। राप्रपा र स्वतन्त्र उम्मेद्वारहरूले पनि आफ्नो एजेन्डासहित चुनावी मैदानलाई बहुकोणीय बनाइदिएका छन्। अछाम एकमा यसपटक केवल प्रतिनिधि सभा सदस्यको चयन हुँदै छैन, बरु भीम रावलको राजनीतिक भविष्य र एमालेको संगठनात्मक शक्तिको परीक्षण पनि हुँदैछ। के रावलले आफ्नो व्यक्तिगत ब्रान्ड जोगाउलान् वा एमाले आफ्नो संगठनात्मक किल्ला सुरक्षित राख्ला या कम्युनिस्ट बीच मत बाँडिएर कांग्रेसले बाजी मार्ला? यो हेर्न निर्वाचनको परिणाम नै कुर्नुपर्नेछ। तर एउटा कुरा पक्का छ, अछाम एकको यो लडाईँ राष्ट्रिय राजनीतिका लागि एउटा विशेष सन्देश बन्नेछ। 132 केबी बुर्तिबाङ सबस्टेसन सञ्चालनमा आएको समाचार। 132 केबी बुर्तिबाङ सब स्टेसन सञ्चालनमा आएको छ। यही फागुन 2 गते निर्माण सम्पन्न भएपछि फागुन 3 र 4 गते परीक्षण गरिएको सब स्टेसन मंगलबारदेखि नियमित रूपमा सञ्चालन गरिएको हो। एक वर्ष अघि सञ्चालनमा आउने भनिएको उक्त सब स्टेसन अन्तर्गत बागलुङको बडीगाड गाउँपालिका क्षेत्रमा स्थानीयले टावर निर्माण र लाइन तान्न अवरोध गरेपछि ढिलाइ भएको हो। कपिलवस्तुको मोतीपुरबाट सन्धिखर्कसम्मको लाइन निर्माण विक्रमसम्म 2078 चैत 12 गते सुरु भएकोमा अघिल्लो वर्ष असार 7 गतेदेखि सञ्चालन गर्ने योजना थियो। करिब 1.5 वर्ष बडीगाडका स्थानीयले टावर निर्माणमा रोक्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेपछि आयोजनाको काम रोकिएको थियो। गत वर्ष असार 9 गते सर्वोच्चले रिट खारेज गरिदिएपछि तीव्र गतिमा काम गरेर सम्पन्न भएको हो। पहाडी जिल्लालाई केन्द्रीय प्रसारण लाइनसँग जोड्नका लागि कपिलवस्तुको मोतीपुरबाट आयोजनाले अर्घखाँचीको सन्धिखर्क, गुल्मीको तमघास, पौदी अमराई हुँदै बुर्तिमाग जोड्ने 132 केबी सब स्टेसन विक्रमसम्म 2078 देखि निर्माण सुरु भएको थियो। ढोरपाटन नगरपालिका 2 खल्टु बोटमा सब स्टेसन निर्माण गरेर सञ्चालन गरिएको हो। कपिलवस्तुबाट बुर्तिबाङसम्म 86 किलोमिटर दूरी रहेको छ। रु 4 अर्ब 79 करोड लागतमा उक्त आयोजना सञ्चालनमा आएको हो। अब बागमती प्रदेशको काभ्रेको बनेपामा सवारी दुर्घटना भएको समाचार। टिप्परको ठक्करबाट स्कुटर चालकको मृत्यु भएपछि अवरुद्ध भएको बनेपा स्थित अरनीको राजमार्ग सञ्चालनमा आएको छ। ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेर राजमार्ग सञ्चालनमा ल्याइएको हो। काभ्रे स्थित बनेपाको दूरसञ्चार कार्यालय नजिकै भएको दुर्घटनापछि स्कुटर चालक धुलीखेल नगरपालिका 5 का 31 वर्षीय ओमन प्रधानको मृत्यु भएको थियो। ओमनको मृत्यु भएपछि स्थानीयले राजमार्ग अवरुद्ध गरेका थिए। बागमती प्रदेश 01004 क 3423 नम्बरको टिप्परले बागमती प्रदेश 02063 प 9189 नम्बरको स्कुटरलाई बुधबार बिहान ठक्कर दिएको थियो। घटनापछि बनेपा क्षेत्र तनावग्रस्त बनेको थियो। आक्रोशित स्थानीयले टक्कर दिने टिप्पर जलाएका छन्। स्थिति नियन्त्रणमा लिन नेपाल प्रहरीका एसपी कोमल शाह र सशस्त्र प्रहरीका एसपी माधव रेग्मी नेतृत्वमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन भएका थिए। अहिले सुरक्षाकर्मीले स्थिति नियन्त्रणमा लिएका छन्। प्रदर्शनकारीले टिप्पर जलाउन खोज्दा प्रहरीले अश्रु ग्यास पनि प्रहार गरेको थियो। अब अन्त्यमा बागमती प्रदेशमा रहेको हेटौडा उपमहानगरपालिकाको राजस्व सङ्कलनको समाचार। हेटौडा उपमहानगरपालिकाले चालु आर्थिक वर्षको प्रथम 7 महिनामा 22,45,49,485 राजस्व सङ्कलन गरेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 22,43,84,888 सङ्कलन भएको उपमहानगरपालिकाका राजस्व शाखाले जनाएको छ। चालु आर्थिक वर्षको 7 महिनामा सम्पत्ति करबाट 5,54,93,000, घर बहाल करबाट 3,44,70,000 रुपैयाँ सङ्कलन भएको छ। यस्तै नक्सापास दस्तुरबाट 1,21,27,000, पूर्वाधार सेवाको उपयोगमा लाग्ने करबाट 2,44,49,000, सिफारिस दस्तुरबाट 1,70,39,000, बहाल बिटोरी करबाट 1,72,44,000, व्यवसाय करबाट 1,71,02,000 र अन्य बिक्रीबाट प्राप्त 3,02,23,000 असुली भएको हो। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेसद्वारा मध्य प्रदेशको राजधानी जनकपुरबाट प्रतिज्ञा पत्र सार्वजनिक। सभापति थापाद्वारा 10 बुँदे भिजन कार्यान्वयनका लागि प्रतिबद्धता व्यक्त। सुदूरपश्चिमको धनगढीमा रास्वपाको परिवर्तन उद्घोष सभा। कुशासन र व्यथिति अन्त्य गर्ने सभापति लामिछानेको दावी। सुदूरपश्चिमलाई देशसँग जोडेरै छाड्ने बालेनको प्रतिबद्धता। उम्मेद्वारले पार्टी बदल्दा अछाम एकको चुनावी प्रतिस्पर्धा रोचक बन्दै एमालेको किल्ला तोड्न भीम रावल सक्रिय। कम्युनिस्ट भिडन्तको फाइदा उठाउने कांग्रेसको दाउ। र टिप्परको ठक्करबाट स्कुटर चालकको मृत्यु भएपछि अवरुद्ध भएको बनेपा स्थित अरनीको राजमार्ग सञ्चालनमा अवस्था सामान्य बनाउन ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।